नमस्ते, आजको मेरो यो भिडियोमा चाहिँ म हजुरहरूलाई चाहिँ क्विजलेटबाट हामीले कसरी चाहिँ एक्टिभिटीहरू र गेमहरू सेटअप गरेर हामीले भोकाबुलरी टिचिङ अथवा शब्दको अर्थहरू, मिनिङहरू, वर्ड मिनिङहरू हामीले पढाउन सक्छौँ, त्यसको बारेमा चाहिँ म हजुरहरूलाई यो भिडियो ल्याएको छु। र यसको लागि चाहिँ सुरुमा तपाईँले जान्नुपर्ने भनेको quizlet.com मा जानुपर्ने हो। यो साइट तपाईँले देख्नुभयो, QUIZLET, quizlet.com हजुरहरूले टाइप गर्नुहोला एउटा गुगल क्रोम अथवा तपाईँको कुनै एउटा वेब ब्राउजरमा गएर। त्यसमा मैले इन्टर गरेँ। इन्टर भएपछि तपाईँको यस्तो एउटा पेज देखाउँछ। यसमा चाहिँ तपाईँले राइट ह्यान्ड साइडमा तपाईँले लगइन र साइन अप भन्ने हुन्छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, क्विजलेट अहिलेसम्म बनाउनु भएको छैन भने तपाईँले साइन अपमा जानुहोस् र तपाईँले त्यहाँ आफ्नो बर्थ डेट, आफ्नो इमेल, आफ्नो युजर नेम र आफ्नो पासवर्ड गरेर यसमा आई एक्सेप्टमा टिक लाएर तपाईँले साइन अप गर्नुभयो भने हजुरहरूले आफ्नो क्विजलेट एकाउन्ट चाहिँ क्रिएट गर्नु सक्नुहुन्छ। तर मसँग अगाडि नै भएको कारणले चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मैले तपाईँको त्यही साइटमा गएर मैले चाहिँ लगइनबाट गएँ। सो लगइन मैले गरेँ, मैले लगइन गुगलबाट गरेँ र मैले आफ्नो एकाउन्ट चुज गरेँ र यसमा यो लोड हुँदैछ र यसमा मलाई पासवर्ड हाल्नु भन्छन्, म पासवर्ड मैले हालिहाल्छु। ल मैले पासवर्ड हालेपछि तपाईँको यसरी चाहिँ पेज देखाउँछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, तपाईँहरूले अहिलेसम्म चाहिँ एक्टिभिटीहरू बनाउनु भएको छैन भने तपाईँहरूलाई चाहिँ यहाँ केही पनि देखाउँदैन, तपाईँको ब्ल्याङ्क हुन्छ। अहिलेसम्म चाहिँ मैले 6वटा एक्टिभिटी बनाइसकेको छु, त्यही भएर अब म हजुरहरूलाई चाहिँ सिकाउँछु कसरी बनाउनु पर्ने। यहाँ तपाईँले चाहिँ देख्नु हुँदै हुन्छ तपाईँको एकाउन्ट यहाँ देखाए। यदि तपाईँले साइन अप गरेर तपाईँले गर्नुभएको छ भने तपाईँको एकाउन्ट ठ्याक्कै देखाए। तपाईँले यहाँ धेरै कुरा छ, तपाईँको इमेल कहाँबाट तपाईँले युजर नेमहरू सेटअप गराउनु भएको छ त्यो भन्ने देखाउँछ। अब तपाईँले चाहिँ यहाँ क्रिएट भन्ने अप्सन छ, यो क्रिएटबाट हजुरले जान्नु होला। अब क्रिएटमा पनि के गर्ने, तपाईँले क्विजलेटमा क्लास क्रिएट गर्ने हो कि फोल्डर क्रिएट गर्ने हो कि स्टडी सेट क्रिएट गर्ने हो, त्यसको बारेमा छ। र यसमा चाहिँ मैले अहिले स्टडी सेटमा क्लिक गरेँ। अब स्टडी सेटमा क्लिक गर्दाखेरि तपाईँको create a new study set भनेर आएको हुन्छ यसमा। र त्यसमा अब तपाईँले पहिला आफ्नो टाइटल लेख्नु होला। यदि मैले चाहिँ जस्तै म इङ्ग्लिस टिचर परेको कारणले मैले चाहिँ कम्पलसरी इङ्ग्लिसको चाहिँ बनाउन गएको छु। सो मैले चाहिँ कम्पलसरी इङ्ग्लिस स्याम्पल क्वेसन भनेर मैले चाहिँ यहाँ लेखेको छु, स्याम्पल क्वेसन्स भनेर लेखेको छु। अब तपाईँको डिस्क्रिप्सन पनि लिनु सक्नुहुन्छ, जस्तै कुन क्लासलाई बनाउँदै हुनुहुन्छ। जस्तै मैले क्लास चाहिँ 4लाई बनाउँदैछु अरे फर इक्जाम्पलको रूपमा। तपाईँले यसरी चाहिँ न्यू स्टडी सेटमा तपाईँले आफ्नो टाइटल, आफ्नो डिस्क्रिप्सन राख्न सक्नुहुन्छ र अब यसमा तपाईँले यसलाई चाहिँ इम्पोर्ट पनि गर्नु सक्नुहुन्छ आफ्नो फाइल। अब यहाँ तपाईँको यसरी देखाउँछ स्क्रिन। तपाईँको यहाँ तल चाहिँ यसरी टर्म, तपाईँको बक्सहरू, एउटामा तपाईँको इन्टर टर्म छ, अर्कोमा तपाईँको इन्टर डेफिनेसन छ। त्यो बाहेक तपाईँहरूले चाहिँ अर्को पनि यहाँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले भिजिबल फर एभ्री वानलाई तपाईँले चेन्ज गरेर आफ्नो प्राइभेट पनि राख्न सक्नुहुन्छ, अन्ली जस्ट मी अथवा सर्टेन क्लास अथवा पिपल विथ अ पासवर्ड त्यो पनि राख्न सक्नुहुन्छ। अब एडिटेबल कसले गर्नु सक्छ, मैले मात्र गर्न सक्छु कि सर्टेन क्लासले गर्नु सक्छ कि अथवा पिपल विथ पासवर्ड त्यसले गर्नु सक्छ। अहिले चाहिँ मैले जस्ट मी मात्र राखिदिएको छु एडिटेबलमा, त्यो तपाईँले सेभ गर्नुपर्छ। यो दुईटालाई चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्ने हुन्छ। यहाँ तपाईँको एड कार्डहरू भन्ने छ, यसको बारेमा मैले कुरा गरिनँ। अब म तपाईँलाई चाहिँ यहाँ कसरी टर्म राख्ने र कसरी चाहिँ डिफिनेसनहरू चाहिँ तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ त्यो चाहिँ मैले यहाँ राखेको छु। जस्तै मैले यहाँ राइट ह्यान्ड साइडमा मैले एउटा टर्म राखेँ, जस्तै मैले एउटा राखेँ तपाईँको क्याट भनेर राखेँ फर इक्जाम्पल, क्याट अथवा क्याथोलिक जे पनि तपाईँले खोज्न सक्नुहुन्छ होइन। अब सिमिलर टर्म पनि जस्तै मैले टेबल भनेर पनि राख्न सक्छु, तपाईँको यहीँ पनि देखाइदिइरहेको हुन्छ। नभए तपाईँले चाहिँ आफ्नो युनिक खाले तपाईँको वर्ड मिनिङ अथवा कुनै एउटा छ भने तपाईँले त्यो अनुसार पनि राख्न सक्नुहुन्छ। र यसमा चाहिँ मैले अहिले चाहिँ तपाईँको टेबल भनेर राखेँ। टेबल राख्ने बित्तिकै यहाँ तपाईँको मिनिङ पनि देखाएको छ, यहाँ अरू अरू तपाईँको देखाएको छ। अब तपाईँले यसलाई चाहिँ जस्तै फर्निचर भनेर राखौँ न है, फर्निचर भनेर तपाईँले यहाँ राख्न सक्नुहुन्छ, फर्निचर आइटम्स फर इक्जाम्पल एउटा कुनै चाहिँ मैले दिएँ, तपाईँले यसरी नै पनि राख्न सक्नुहुन्छ। अब यो बाहेक पनि तपाईँले होइन मैले चाहिँ अगाडि नै बनाएको मैले वर्ड मिनिङ राख्छु भन्दा पनि तपाईँले गर्नु सक्नुहुन्छ। जस्तै मैले यहाँ फेरि एक्जाम्पल देखाएँ तपाईँलाई, जस्तै काउ अथवा कुनै एउटा छ तपाईँको कावर्ड, फर इक्जाम्पल एउटा कावर्ड चाहिँ राखिदिउँ है हामीले। तपाईँलाई मैले यहीँको देखाउँदैछु, यहाँको पनि कसरी युज गर्ने, कहिलेकाहीँ युनिक मिनिङ भएको भने कसरी युज गर्ने, म दुइटै तपाईँलाई देखाउँछु। जस्तै अहिले मैले कावर्डमा गएँ, कावर्डमा गएपछि हेर्नुहोस् त यहाँ तपाईँको चाहिँ पार्टिकुलर मिनिङ। अब तपाईँले यहाँ ल्याङ्ग्वेजहरू तपाईँको यहाँ देखाइरहेको छ, यसको लागि चाहिँ तपाईँले ल्याङ्ग्वेज चुज गर्नुपर्छ। अहिले इङ्ग्लिसको लागि चाहिएको कारणले अब तपाईँले चाहिँ यहाँ अब जस्तै कावर्डको चाहिँ यहाँ के छ तपाईँको मिनिङ, अब तपाईँको जस्तै वान who has न who has no courage or get scared easily, होइन? तपाईँको यहाँ a person who lack courage, जुनै पनि एउटा लेख्न सक्नुहुन्छ। यो मैले लेखेँ, यसले गर्दा यो सेट भयो। यदि तपाईँलाई इमेज राख्नु छ भने यहाँबाट इमेजबाट पनि तपाईँले जान सक्नुहुन्छ। अब म यो कावर्डको भयो। अब अर्को टर्म तपाईँले हेर्नु, मैले जस्तै टेबल भनेर राखेको छु। टेबल भनेर राख्दाखेरि अब तपाईँलाई मिनिङ चाहिँ के हो यसको बारे, जस्तै हेर्नुहोस् त, जस्तै टेबलको बारेमा त धेरै छ, an arrangement of data made of horizontal rows and vertical column, त्यो पनि टेबल हो नि। हजुरले एमएस एक्सेल अथवा तपाईँले वर्ड डकुमेन्टहरू बनाउने पनि त्यो, त्यही भएर मैले चाहिँ यही मिनिङ राखेँ, यहीँको लागि मैले प्रयोग गरिरहेको छु। जस्ट तपाईँले क्लिक गर्नु, फेरि थर्डमा जाने, थर्डमा अब तपाईँलाई के चाहियो अर्को कुन, जस्तै मैले बुक भनेर राखिदिएँ, बुक भनेर यहाँ छ, बुक भनेर राखेपछि अब तपाईँको मिनिङ यहाँ के छ, अब बुक भनेको टु रिजर्भ होइन, to book a particular seat, अथवा तपाईँलाई कुनै एउटा ट्रेन अथवा कुनै एउटा ट्राभलिङ गर्दै हुन्छ त्यसको बारेमा पनि राख्न सक्नुहुन्छ। जुनै पनि एउटा राख्नुहोस्। मैले जस्तै टु रिजर्भ राखेँ, तपाईँले वर्ड मिनिङ राख्दाखेरि चाहिँ आफ्नो कन्टेक्स्टमा राख्न सक्नुहुन्छ, पार्टिकुलर वर्डको कुन कुन मिनिङ हो भने। अब अर्को पनि तपाईँको छ, यसमा तपाईँले के लेख्न सक्नुहुन्छ, जस्तै कम्प्युटरै भनेर मैले लेखेको छु। कम्प्युटर भनेर लेखेपछि तपाईँलाई ठ्याक्कै मिनिङ पनि देखाइहाल्यो, यसमा कुन मिनिङ तपाईँलाई एप्रोप्रिएट लाग्छ तपाईँले त्यो लेख्न सक्नुहुन्छ। इलेक्ट्रोनिक डिभाइस भन्ने सजिलो हुन्छ यसरी चाहिँ हामीलाई क्रिएट गर्दाखेरि। अब अर्को पनि राख्न सक्नुहुन्छ हजुरले, जस्तै माउस भनेर मैले एउटा कम्प्युटरकै टर्म ल्याएँ, माउस भनेर। अब माउसमा चाहिँ के छ, a hand operated electronic device that control the coordinate of a cursor, होइन? तपाईँको यही मिनिङ राख्नुहुन्छ भने यो पनि ठिक छ, होइन? ल, अब यो पाँचवटा त तपाईँले जेनरली बनाइसक्नुभयो, होइन? मलाई यो पाँचवटाबाट अरू वर्ड मिनिङवाला चाहियो भन्दा तपाईँले एड कार्ड भन्ने यहाँ प्लस अप्सन छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँको यहाँ आइहाल्यो। अब यसमा चाहिँ तपाईँले कुनै पनि एउटा राख्न सक्नुहुन्छ, जस्तै फ्ल्यागै भनेर राखिदिउँ न है। फ्ल्याग भनेर राखिदिएपछि तपाईँको चाहिँ यहाँ के छ भन्दा अब फ्ल्यागको पनि धेरै मिनिङ छ, यहाँ तपाईँले जुनै पनि राख्न सक्नुहुन्छ, जस्तै टु ग्रो अथवा to sag or drop, to become spiritless, जुनै पनि राख्न सक्नुहुन्छ। मैले एउटा कुनै पनि राखिदिएँ, मैले यहाँ चाहिँ डाइरेक्टली राख्दैछु। फेरि तपाईँलाई एड कार्ड गर्नु मन छ भने तपाईँले गर्नु सक्नुहुन्छ। यहाँ फेरि तपाईँले चाहिँ अर्को एउटा कुनै चाहिँ तपाईँले टर्म राख्न सक्नुहुन्छ, जस्तै मैले चाहिँ इक्जाम्पल बेडै भनेर राखिदिएँ। बेड भनेर राखिदिएपछि तपाईँलाई यहाँ फेरि आयो। अब तपाईँले कुन चाहिँ राख्ने हो, तपाईँको यो वर्ड मिनिङ जुनै पनि तपाईँले राख्न सक्नुहुन्छ। अथवा मैले चाहिँ यहाँ तपाईँलाई कम्प्युटरकै टर्म एउटा राखिदिउँ न त है, तपाईँलाई पनि सजिलो हुन्छ। ल, जस्तै किबोर्ड एउटा राखिदिएँ। अब किबोर्डको तपाईँलाई धेरै मिनिङहरू यहाँ अटोमेटिकली देखाइदिइरहेको हुन्छ, तर त्यो बाहेक पनि यदि तपाईँहरूको आफ्नो युनिक मिनिङ छ भने तपाईँले राख्न सक्नुहुन्छ। जस्तै an input device that enters with letters, number, symbols and special function. ल, मैले यही राखिदिएको छु। अब यो बाहेक अरू तपाईँलाई चाहियो भने चाहिन्छ, नभए अरू ठिक छ। अब यसले गर्दाखेरि तपाईँले आफ्नो यो सेटिङ गरिदिएपछि यहाँ पछि चाहिँ तपाईँले क्रिएटमा जानु, यो क्रिएट भन्ने अप्सन छ। क्रिएट भनेपछि यो चाहिँ सेभिङ हुँदैछ। ल, तपाईँको यो क्वेसन चाहिँ यहाँ हेर्नुहोस् त कस्तो मजाले सेभ भएर आइसकेको छ। अब विद्यार्थीलाई चाहिँ तपाईँले गराउँदाखेरि अब यहाँ क्लास एकाउन्टहरू क्रिएट गर भन्छ। क्लास तपाईँले जुनै पनि क्लास क्रिएट गरेर तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। र यसको बारेमा मैले भन्ने, जस्तै अघि मैले लेखेको कावर्ड, अर्को टेबल, अर्को बुक, अर्को कम्प्युटर, अर्को माउस र फ्ल्याग अनि किबोर्ड, सातवटा छ। अब यसको बारे चाहिँ अब तपाईँले लाइभ गेम कसरी गर्ने यसको बारेमा चाहिँ म पछि भन्छु। अहिले चाहिँ मैले यो भिडियोमा हजुरलाई चाहिँ क्वेसनहरू मात्र देखाउनुको लागि चाहन्थे। तपाईँको यहीँ क्वेसन छ, हेर्नुहोस् त, टर्म्स इन this set भनेर 7वटा यहाँ देखाइदिइरहेको छ। तपाईँले अब कुनै एडिट गर्ने छ भने तपाईँले जस्तै यही पढ्नु मन छ भने तपाईँले पढ्दा पनि हुन्छ।
Book. To reserve.
ल हेर्नुहोस् त, तपाईँले आफ्नो यो हेर्नुहोस् त,
Computer. Electronic device that receives data, processes data, stores data, and produces a result.
यदि तपाईँले चाहिँ अब विद्यार्थीलाई पढाउँदै हुनुहुन्छ वर्ड मिनिङ भन्दाखेरि तपाईँले अगाडि नै सेट गरेर चाहिँ तपाईँले चाहिँ यो अडियोको थ्रुबाट पनि तपाईँले गराउन सक्नुहुन्छ, होइन? अब त्यो बाहेक तपाईँलाई एडिट गर्न मन छ भने चाहिँ फेरि तपाईँले यसैमा जाने अनि यहाँ केही मिस्टेक छ अथवा होइन, अब हटाउने बढाउने होइन, त्यो सबै त्यहाँ छ, फेरि तपाईँले सेट गर्न सक्नुहुन्छ है। र यसरी चाहिँ तपाईँले चाहिँ अब रिमुभ गराउन सक्नुहुन्छ, एड गराउन सक्नुहुन्छ। यसरी गर्दा फाइनली तपाईँको चाहिँ यसरी देखाउँछ। जस्तै मैले एउटा फ्रेजल भर्ब्स एन्ड their मिनिङको अगाडि बनाएको थिएँ, यहाँ तपाईँको मेरो एकाउन्टबाट 12 टर्म्सहरू छ भन्ने चाहिँ देखाइरहेछ। र म अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ कसरी एक्टिभिटी, यसलाई चाहिँ कसरी एक्टिभिटी बेससँग लाने भन्ने कुरा सिकाउँछु। हस् त आजलाई यति। Please like and subscribe my channel and thank you.